चाहिँ हामी खोलामा साग टिप्ने प्लान बनाएको छ जापानमा। टन्नै छ क्या साग? कति छ साग? साग कति छ? सबैले टिपिसकेको रहेछ त।
त्यो अस्ति यहीँबाट त लगेको।
माथि माथि पनि छ कि यहाँ मात्रै हो? यहाँ त सबै टिपिसकेको रहेछ त। कसले टिपेको त यहाँ चाहिँ? बिस्तारै हिँड्यो, बिस्तारै लड्ला।
अहिले जुत्ता डुब्ने जोलै भिज्ला।
माथि।
कहाँ?
माथि।
त्यता त छन त छैन साग।
पाउँछ, पाउनु त।
फुलिसकेको छ के? यस्तो यस्तो।
कस्तो? यस्तो कलिल कलिल टिप्नुपर्छ कि? पात होइन, कहाँ पात खान्छ त नि?
पात त खाने त।
यस्तो हो खाने त।
दुइटै।
लौ, खासमा चाहिँ यस्तो मिठो हुन्छ के, त्यस्तो नटिपी नै हुन्छ।
अस्ति त यही खाएको।
त्यही भएर अलिअलि नमिठो रहेछ।
अझ खाइसकेपछि।
यस्तो यस्तो टिप्ने हो कि यी? मिठो हुन्छ।
पन्जा लाएर उहाँ खुबै।
मिठो हुन्छ के, कस्तो नपत्याएको।
त्यो त हो, तर अहिले छैन नि त, जे छ त्यसै।
यी यहाँ छ त यत्रो यी।
उसको आँखाले देख्यो।
तिमीहरूले खोज्न नजाने।
छ सातवटा भएर हुँदैन नि त।
हँ?
छ सातवटा मुन्टा भएर हुँदैन नि त।
मिठो हुन्छ नि त अनि।
अनि छ सातवटा दिदीको उखाल्नेको भेटाएको उखाल्ने।
आधी आधी बराबर।
कहाँ जाने भने त अनि?
यस्तो हुन्छ, हँ? म जाने अब यहीँबाट। खोला साग होइन यस्तो, जापानमा पनि यस्तो खोला साग पाउने भनेपछि तरकारी किन्नु परेन।
परेन। एक दिन किन्न नपरेर हुन्छ।
यत्रो भइसक्यो यहाँ।
सधैँभरि त्यो त केलाउँदै आफू चाहिँ अलिअलि पलाउँदै कति घरमा टिपेर पनि हाम्रोभन्दा अगाडि हुन्छ।
कसले? सबैले टिपेको छ कि यहाँ? जापानिजहरूले टिप्यो होला। जापानिजहरूले खान्छ कि खाँदैन यो?
खान्छ, तर यस्तो पारेर टिपेर खाँदैन कि।
मान्छेले हेर्दा त।
यस्तो यस्तो टिप्नुपर्छ कि न।
हेरोस् भने त्यहाँ बिचमा गएर टिपिरहनु
कहाँ त्यहाँ टिप्ने हो त गएर
किन
ल। ए मुना मुना टिप्नुपर्छ कि केही हुन्न।
हो यो घरमा गएर खाने।
ल
अलिअलि मासु लानु घरमा।
यो के को बोर्ड हो यो? यो
ए दिदी, रुख टमाटर खाने हो? रुख टमाटर खान्छ,
कस्तो रुख टमाटर?
अमिलो हुन्छ नि, एउटा रुखमा फल्छ नि टमाटर।
कस्तो राम्रो खोला रहेछ, खोला लगाएर
मासुसँग पकाएको चाहिँ मिठो भएको छ है।
मिसी के अरे सिमीसँग चाहिँ मजा हुन्छ कि यो। कस्तो जाडो चाहिरहेको, मिठो हुन्छ नि। ए खेततिर पाउँछ नि नेपालमा, यही हो कि
छैन जाने।
छ होला, जाउँ न एकछिन। लिन्ता बहिनीले यत्रो बनाइसक्यो पोको।
त छैन दिदीको धेरै
मैले त त्यसरी उसमै टिपेको रुममा लगेर के लाउनु पर्छ।
लिन्ता बहिनीलाई त एक हप्तालाई पुग्छ छाक अब। टक्क लगाएर उसिनेर,
यो त नसु
त्यो न्युरो त उसिन्नु पर्ने रहेछ कि, उसिनेर त्यो गुन्द्रुक जस्तो बनायो भने मिठो हुन्छ कि।
मिठो भएन भेनालाई।
तितो
आलु आलु छानेर खाएर त्यतिकै राखेको थियो भनेको।
दिदीले झन् दिदीले के अरे भेना दुब्लायो भनेर त्यत्रो पहाड चढेर ल्याइदिएको।
त्यो यस्तो भएको रहेछ कि, त्यो खासमा चाहिँ त्यो यस्तो घामले डढ्या भएर त्यस्तो भएको रहेछ कि, त्यसलाई उसिनेर त्यो हो।
भेनाले धेरै काम गर्यो भनेर त दिदी पिग्ले।
त्यस्तो न्युरोले त के उम्लो लाग्ने, मासु खानुपर्छ मजाले, अन्डा मासु माछा अनि मात्रै मिठो हुन्छ।
ल्याइदिएको मासु खाएर।